साथीहरू, म चाहिँ उन्सक्सान पहाड आइसकेको छु साथीहरू। 400 मिटर अग्लोमा चाहिँ बाई बाई साइकल लाग्यो साथीहरू। उकालो साइकल यहीँ छोडेर साथीहरू। हेलो हाई एभ्रिवान, नमस्ते साथीहरू, सबैजनालाई हार्दिक स्वागत छ भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि जाति नै छ साथीहरू। म चाहिँ आफ्टर लङ टाइम पछाडि चाहिँ आज फेरि म चाहिँ पहाड चढ्न जाँदैछु साथीहरू। अनि म चाहिँ एक्लै छु, पहाड चढ्न जाँदैछु। म चाहिँ लगातार 1 घन्टाको साइकलिङबाट चाहिँ यहाँ आइसकेको छु। अब यहाँबाट चाहिँ गाउँको बाटो हो, सानो बाटो छ होइन, यो गाउँतिर जाने। यहाँ माथिबाट चाहिँ पहाड सुरु हुन्छ। अनि म चाहिँ त्यहाँ पहाड चढ्न जाँदैछु। यता माथि पर्छ, यता माथि छ, अस्ति हेरिआएको छु। यता चाहिँ सेकेन्डचोटि भयो यता आएको चाहिँ साथीहरू। कस्तो हुन्छ हेरौँ यता। यो चाहिँ गाउँको बाटो यस्तो छ, जस गाउँतिर पनि ढलाइ गरेर भए पनि बाटो पुऱ्याएको छ। यो चाहिँ यो ठाउँको म्याप हो, यो ठाउँको म्याप। म यहाँबाट आइसकेँ। यहाँ गुम्बा पनि रहेछ। म जाँदै गरेको चाहिँ साथीहरू यहाँ माथि हो, 455 मिटर अग्लो उन्सक्सान भन्नेमा जाँदैछु साथीहरू। पक्कै पनि बवाल होला, पहिलोचोटि जाँदैछु। ह्याप्पी एक्साइटेड छु साथीहरू, अनि ह्याप्पी पनि छु है त। ठेल्नु परिरहेको छ साथीहरू, ठेलेर हुन्छ, कुद्ने ठाउँमा कुदाएर हुन्छ, जारी छ साथीहरू। सबै साथीहरू फाइनली उकालो जाने ठाउँमा, पहाड चढ्ने ठाउँमा आइसकिसकेको छु साथीहरू। अब यहाँबाट साइकल उकालो जाँदैन, अब साइकल यहीँ राख्नुपर्ने हुन्छ। त्यसो भएकोले है साथीहरू, मैले चाहिँ फाइनल्ली साइकललाई पनि यहाँ बाँधिसकेको छु साथीहरू, बाँधिसकेको छु। अब चाहिँ म पहाड चढ्न जाँदैछु साथीहरू उकालो। यहाँ छोडेको छु साइकललाई। अब मेरो यात्रा चाहिँ उकालो बढ्छ साथीहरू। बाई बाई साइकल अब लाग्यो साथीहरू उकालो, साइकललाई यहीँ छोडेर। अब यो चाहिँ फर्स्ट टाइम जाँदैछु, मलाई थाहा छैन। अस्ति यहाँ माथिको डाँडा चढेको थिएँ, त्यो पनि पहिलोपल्ट हो साथीहरू। हेर्दा म त्यहाँ आउँदाखेरि यहाँ देखिरहेको थिएँ, अनि यो चढ्नुपर्छ छुट्टी भएको बेला, अनि बल्ल बल्ल छुट्टी मिल्यो नि त आज। अनि म उकालो जाँदैछु है साथीहरू। यहाँ माथि चाहिँ एरिया लगाइरहेको रहेछ साथीहरू, के हो खास कुरो थाहा भएन, नजा त भनेको होइन। यहाँ एरिया चाहिँ लाग्छ अलिक, ए यो डेन्जर एरिया रहेछ क्या हो साथीहरू। ए धुलोहरू छ नि त यहाँ, डेन्जर एरिया चाहिँ फस्ने सम्भावना रहेछ क्या यहाँ। त्यसो भएकोले गर्दाखेरि चाहिँ यो एरिया चाहिँ डेन्जर छ, नजाऊ फस्छ भनेर चाहिँ यहाँ यसरी हेराबारा गरिदिएको रहेछ, लगाइदिएको रहेछ। पक्कै पनि केही हुनसक्छ। म यता छेउबाट गएँ, रुखहरू खसिरहेको रहेछ अन्त होइन, त्यहाँ बाङ्गा झऱ्यो भने पस्यो भने त खुट्टा भाँच्न सक्छ नि त। राम्रो राम्रो रुखहरू यत्रो यत्रो लडेको साथीहरू, रुखहरू लाग्यो साथीहरू। खासै मान्छे हेर्दैन के हो। त्यहाँ मुनि चाहिँ हाइवे छ साथीहरू, यता मुनि मुनि हाइवे उता जाने। त्यो चाहिँ म डाँडा चढ्दैछु। यो चाहिँ सबै सल्लाहको रुखहरू है साथीहरू, सल्लाहको रुखहरू। यहाँबाट चाहिँ साथीहरू टोटल्ली उकालो रहेछ क्या, उकालो। यहाँबाट चाहिँ हिँड्नु निकै गाह्रो रहेछ। सिधा बाटो बनाएको साथीहरू, लगभग झन्डै 90मै बनाएछ हौ बाटो। यो चाहिँ आया 80-90मा छ साथीहरू यो बाटो उकालो, 80मा भनौँ न। तल फेन्चनहरू देखिँदैछ साथी, फेन्चन बजारहरू चाहिँ निकै उकालो रहेछ है साथीहरू। ओहो।
टपमा पनि आइसकेको छौँ साथीहरू, टपमा फाइनल्ली साथीहरू हामी चाहिँ टपमा आइसकेको छौँ साथीहरू, टपमा। हो म चाहिँ साथीहरू फाइनल्ली टपमा आइसकेको छु साथीहरू, टपमा। साथीहरू दामी दामी। फाइनल्ली साथीहरू म चाहिँ टपमा आइसकेको छु साथीहरू, म एकदमै खुसी छु साथीहरू, एकदम साथीहरू बिन्दास साथीहरू। हेर्नु फुलहरू वरिपरि फुलिरहेछ, अहिले फुल्ने सिजन स्टार्ट भइसकेको छ साथीहरू, एकदमै ह्याप्पी छ साथीहरू। यहाँ तल देख्न सकिन्छ फ्याङछन बजारहरू पनि मजाले देखिरहेको छ साथीहरू, एकदमै खुसी छु, टपमा आइपुगेको छु साथीहरू, फाइनल्ली साथीहरू। अनि यहाँ टपमा आउनुको बेग्लै मजा साथीहरू, बेग्लै आनन्द। हिँड्दा अलिकति थकित भए पनि यहाँ आएर देखिने भ्यू इन्जोय साथीहरू, अर्कै क्या, अर्कै छुट्टै दुनियाँ, अर्कै समाधि भनौँ न, यहाँ अर्कै छ साथीहरू। साथीहरू मैले चाहिँ अब एउटा पहाड चढेर होइन अर्को ठाउँ आउँदाखेरि अर्को बाटो पनि भेटेको छु साथीहरू, ठुलो बाटो भेटाएको छु। जङ्गलको पहाडमा पनि बाटो रहेछ साथीहरू, बाटो व्यवस्था गरेको छ, देख्न सक्नुहुन्छ। यता टोइलेट होजामा सिलको पनि व्यवस्था गरेको रहेछ, जङ्गलमा टोइलेटहरू पनि रहेछ साथीहरू। अनि यता जाने बाटो रहेछ, म अब यता उकालो चढेँ यता। यो चाहिँ भवन सान रहेछ साथीहरू, माथि म यता लागेँ है त। एउटा पहाड चढिसकेँ, त्यत्तिकै त्यतिकै म उकालो उकालो जाँदैछु, हेरौँ कहाँसम्म पुग्ने रहेछु। गलो साथीहरू गलो। यहाँ चाहिँ सिँढीको पनि व्यवस्था गर्दै रहेछ साथीहरू, यहाँ चाहिँ सिँढी व्यवस्था रहेछ। तल झन् धेरै हिँड्नु पऱ्यो कि साथीहरू। ओ पसिनै पसिना बनायो। लगभग साथीहरू म चाहिँ टपमा आइपुग्नु लागिसकेको छु, देख्न सक्नुहुन्छ। यहीँ माथि हो टप चाहिँ, यहीँ माथि अर्को टपमा आइसकेको साथीहरू चाहिँ टप है साथीहरू यहाँको। फाइनल्ली साथीहरू अब चाहिँ टपमा आइसकेको छु साथीहरू, टपमा टपमा टपमा। बल्ल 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 साथीहरू, फाइनल्ली साथीहरू। यो चाहिँ उन्साक्सान देख्न सक्नुहुन्छ साथीहरू, उन्साक्सानमा चाहिँ आइसकेको छु मैले। उन्साक्सानमा चाहिँ हेर्नुहोस् साथीहरू, म चाहिँ उन्साक्सानमा आइसकेको छु साथीहरू, एकदमै खुसी लागिरहेछ साथीहरू, एकदमै खुसी। I'm happy happy साथीहरू, ह्याप्पी। टपमा टपमा। ल साथीहरू यो चाहिँ टप हो, टप टप टप। अरू सबै तल तल देखिन्छ, अरू पहाडहरू चाहिँ, अरू पहाडहरू तल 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 देखिन्छ। अहिले टपमा आइसकेको साथीहरू, हेर्नुहोस् तल गाउँहरू देखिन्छ साथीहरू तल तल। यतातिर पनि गाउँ रहेछ साथीहरू, एकदमै खुसी लागिरहेछ साथीहरू, एकदमै। साथीहरू यहाँ चाहिँ नि साथीहरू फाइनल्ली गाडी बाइक पनि चढेर साथीहरू, बाइक चढेर आएछ है बाइक साथीहरू, बाइक हो।
साथीहरू, पहाडमा यस्तो ठाउँमा पनि बाइक कुदाइरहेछ यार, बाफ्रे बाफ्रे। ओ यस्तो राइडर रहेछ उनीहरू चाहिँ, यस्तो पहाडतिर चढ्नु हुँदा के भन्छ यो क्लाइम्ब गर्ने हुनु साथीहरू, आजको भ्लग चाहिँ यस्तै रहेको छ है साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। बाई बाई साथीहरू, बाई।